यज्ञको समय पनि निकै विलम्ब भइसक्यो। गुरुदेवको पनि आगमन हुने बेला भइसकेको छ। आज 89औं यज्ञ समापन पश्चात आज यो सयौं यज्ञ यो नर्मदा नदीको तटमा आज यज्ञ शुभारम्भ हुँदैछ। सारा प्रजाहरू आएर बसिसक्नु भएको छ विद्यावली। त्यसैले यज्ञका सामग्रीहरू के कसो छ ध्यान विचार गर विद्यावली। अनि गुरुदेवलाई एक महिना अगाडिदेखि निमन्त्रणा गरेको यति बेलासम्म आउनुहुन्न, सूर्य अस्तको समय हुने बेला भइसक्यो, किन विलम्ब गर्नुभयो? अब गुरुदेव नआई कुनै कार्य अगाडि बढाउनै सकिँदैन। ठिक छ, गुरुदेव नआएसम्म अब गुरुदेवकै प्रतीक्षामा रहनुपर्ने हुन्छ।
ओ बलि महाराज की जय हो, महाराज की जय हो, महाराज जय हो।
कतै जय होस् गुरुदेव, स्वागत छ गुरुदेव हजुरलाई।
धन्यवाद धन्यवाद।
अनि किन यति विलम्ब गर्नुभयो?
यो हजुरलाई
जय होस् प्रभु। अरे गुरुदेव, कतै बाटामा विघ्न त परेन नि हजुरलाई?
आहा छैन राजन,
यो त हामीले उचित समय पात्रो हेरेर सही समयलाई चुनेका थियौँ, कतै अराजक तत्त्वहरूले बाटातिर छेक्ने काम त गरेनन् नि प्रभु।
छैन छैन राजन, सम्पूर्ण कर्महरू तृप्त भइसकेका छन्।
अनि गुरुदेव, आज यो सयौं यज्ञको पूर्व सन्ध्यादेखि मैले हजुरको प्रतीक्षा गरिरहेको थिएँ। सूर्य अस्तको बेला पनि हुन लागिसकेको छ गुरुदेव।
हो राजन।
हजुरकै बाटो हेर्दा हेर्दा दिन व्यतीत भइसकेको छ, किन विलम्ब गर्नुभयो?
होइन राजन, आजको यो सयौं यज्ञको शुभ मुहुर्त, शुभ साइत भनेको यही समय ठिक्क छ राजन।
ठिक छ गुरुदेव, अब हुन्छ बिन्द्या बस।
अवश्य पनि आसन ग्रहण गर्नुहोस्। राजन,
आज्ञा होस् गुरुदेव।
हजुरले अहिलेसम्म 99औं यज्ञ पूर्ण गरिसक्नुभयो।
हो गुरुदेव,
त्यसैले आजको यो सयौं यज्ञ पनि हजुरले पूर्ण गर्नुभयो भने अवश्य पनि स्वर्गको इन्द्र आसन पद प्राप्त गर्न सक्नुहुनेछ राजन।
अवश्य गुरुदेव। आज यही स्वर्गको इन्द्रासन पदको लागि मैले यो सारा सङ्घर्ष गरेर सारा देवी देवताहरूलाई खुसी पार्दै छल कपट गर्दै आज यो स्थानसम्म आएको छु।
अवश्य पनि
हजुरकै कृपा आशीर्वादले गर्दा 99 यज्ञ समापन गरेँ, त्यो हजुरलाई अवगत नै छ।
हो राजन।
आज यो सयौं यज्ञको पनि यति सफलतापूर्वक मैले सम्पन्न गर्न सकेँ भने त्यो इन्द्रासन मेरो कब्जामा हुनेछ। त्यसैले अब यसलाई कसरी अगाडि बढाउनुपर्छ हजुर निश्चिन्त भएर अगाडि बढाउनुहोस् गुरुदेव।
अवश्य पनि राजन, हामी दैत्यकुलमा उत्पन्न भएका व्यक्तिहरू हौँ।
हो त गुरुदेव,
त्यसैले हामीले त्यो स्वर्गमाथि सिधै आक्रमण गर्यौँ भने हामीले कहिल्यै पनि जित्न सक्दैनौँ राजन।
अवश्य गुरुदेव,
त्यसैले ती देवताहरूलाई फकाई फकाई हामीले स्वर्गबाट परास्त गरेर स्वर्गमा कब्जा गर्नेछौँ राजन।
अवश्य गुरुदेव। कसरी हुन्छ त्यो स्वर्गासन पद प्राप्त हुन्छ त्यो हजुरको जिम्मा भयो। अब
तर राजन, आज विशेष गरी यो सयौं यज्ञमा भूमिदानको विशेषता बताइएको छ राजन।
अवश्य गुरुदेव,
यदि हजुरले भूमिदान गर्नुभयो भने यो यज्ञ पूर्ण हुने थियो राजन।
अवश्य गुरुदेव। भूमिदान होइन, हजुर के भन्नुहुन्छ मलाई आज्ञा दिनुहोस्। सुन चाँदी हिरा मोती मणि माणिक्य भूमि आदि हजुर भन्नुहुन्छ भने यो मेरो आधा राज्य नै म आज दान गर्न पनि तयार छु, तर आजको कार्य मेरो सफलतापूर्वक सम्पन्न हुनु पर्यो गुरुदेव।
हो राजन, हजुर धेरै दानी हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। मलाई हजुरले पूर्व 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 यज्ञमा नै सुन चाँदी मणि माणिक्य धन दौलत दान गरिसक्नु भएको छ राजन।
अवश्य गुरुदेव,
आजको यो भूमिदान अन्य कुनै ब्राह्मण बटुक खोजेर दान गर्नुहोला राजन।
ठिक छ, त्यो पनि म विचार गर्नेछु गुरुदेव।
मैले धेरै दानहरू लिइसकेको छु। एक ब्राह्मणलाई अनेक दानहरू, हरेक दानहरू गर्नु उचित हुँदैन राजन।
अवश्य गुरुदेव, अवश्य गुरुदेव।
मैले हजुरलाई भूमिदानको बारेमा बताएँ राजन। अब यज्ञलाई शुभारम्भ गरौँ।
हो गुरुदेव, हुन्छ गुरुदेव।
हरे ओम स्थिरो भवः विड्भन्न आसुर्भवः वाज्यर्भन्न पृथोर्भवः सुखदस्तुमग्निः पुरिखवाहनः।
ल गुरुदेव,
राजन, यज्ञ नारायणको प्रार्थना गर्नुहोला। ओम आवाहये त्वं पुरुषं महान्तं सुरासुरैर्वन्दित पादपद्मं ब्रह्मोदयस्य मुखे वसन्ति प्रविष्टकुण्डे सुरलोकनाथः।
बिन्द्या भने
ओम यज्ञनारायणाय नमः। राजन, ब्राह्मण वरणको समय भएको छ।
आज्ञा होस्। हुन्छ गुरुदेव।
हजुरले के कस्तो व्यवस्था गर्नुभएको छ? गुरुवरलाई वरण गर्नुहोला।
बिन्द्या भने यो थाली लिएर उठ तिमी।
ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्येन सवितार्थेनातिभुज्यातिः भुवनानि पश्यन्। राजन, वस्त्र त चिसो चिसो छ त।
ठिक छ गुरुदेव, अब जलको प्रभाव भयो होला गुरुदेव। गुरुदेव, अब त्यति राम्रो वस्त्र त मैले प्रदान गर्न सकिनँ। यो यज्ञको हतारले गर्दाखेरि बजारसम्म जाने फुर्सद पनि भएन मलाई। अब यज्ञ पश्चात हजुरलाई बजारमा गएर हजुरले चाहे जतिको भरपुर कपडाहरू किनेर मैले प्रदान गर्नेछु गुरुदेव।
हुन्छ राजन, हुन्छ, बस्नुहोस्।
विन्ध्यावली बस्छ।
अब हामी हवन कार्यलाई अगाडि बढाउनेछौँ राजन।
द्रुत गतिमा अगाडि बढाउनुहोस्। सूर्यास्तको समय भइसकेको छ, त्यसैले अब सूर्यास्तपूर्वक आरती गराउनुपर्छ।
अवश्य।
अगाडि बढाउनुहोस्।
हरे ओम मा गणानां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे, वसो मम आहमजानि गर्भध्वम त्वमजासि गर्भधम्म। ओम गं गणपतये नमः स्वाहा।
स्वाहा।
ओम दिव्ये नमः स्वाहा।
स्वाहा।
राजन, आहा उच्चारण होइन, स्वाहा उच्चारण गर्नुहोस्।
हस् गुरुदेव।
आहा उच्चारण हामी यज्ञलाई पूर्णाहुति गरिसकेपछि अनि आहा गरौँला।
ए हुन्छ गुरुदेव।
ओम शिवाय नमः स्वाहा।
स्वाहा।
ओम स्वाहा।
स्वाहा।
ओम सूर्याय नमः स्वाहा।
स्वाहा।
ओम सोमाय नमः स्वाहा।
स्वाहा।
ओम भौमाय नमः स्वाहा।
स्वाहा।
ओम बुधाय नमः स्वाहा।
स्वाहा।
ओम बृहस्पतये नमः स्वाहा।
स्वाहा।
ओम शुक्राय नमः स्वाहा।
स्वाहा।
ओम शनिश्चराय नमः स्वाहा।
स्वाहा।
ओम राहवे नमः स्वाहा।
स्वाहा।
ओम केतुभ्यो नमः स्वाहा।
स्वाहा।
ओम ईश्वराय नमः स्वाहा।
स्वाहा।
ओम अग्नये नमः स्वाहा।
स्वाहा।
ओम हरे नमः स्वाहा। के भयो राजन?
अरे गुरुदेव,
आहा
होइन यो केसको तेज देखिरहेको छु गुरुदेव।
राजन, यो पक्कै पनि यज्ञ समापनको यज्ञको प्रभाव हो राजन।
ओहो गुरुदेव, ओहो होइन कतै द्वारमा कोही ल हेर्नुहोस् त गुरुदेव, यो चारैतिर एक्कासी उज्यालो कसरी छाइरहेको छ गुरुदेव?
भिक्षाम देहि।
राजन, होइन होइन,
म त चकित भएको छु गुरुदेव।
भिक्षाम देहि।
धेरै चकित मान्नु पर्दैन राजन, तर मैले कता कता भिक्षामदेहीको आवाज सुनिरहेको छु राजन।
मैले पनि त्यही सुनिरहेको छु गुरुदेव। गएर एकपल्ट द्वारसम्म हेरेर आउँ कि क्या गुरुदेव?
राजन, कोही ब्राह्मण बटुका आएका हुन सक्छन्।
भिक्षा
यदि ब्राह्मण बटुका आएका रहेछन् भने सेवा गरेर भूमिदानको कार्य अगाडि बढाउनुहोला। म केही समय भित्र गएर रहनेछु राजन।
भिक्षाम देहि।
अवश्य अवश्य गुरुदेव, भित्र सेविकाहरू छन्, फुल प्रसाद लिएर हजुर मिष्टान्नहरू लिएर बस्नुहोला, फलार गरेर बस्नुहोला।
हजुर, अवश्य।
म एकछिन।
जो आज्ञा राजन, जो आज्ञा। हजुर।
भिक्षाम देहि। भिक्षाम देहि।
भिक्षां देहि,
अरे आज यति सुन्दर बालक मेरो द्वारमा, विन्ध्यावली पूजाको थाली ल्याऊ।
भिक्षां देहि।
अरे ब्राह्मण बटुक, स्वागत छ हजुरलाई। स्वागतम स्वागतम सुस्वागतम, आउनुहोस्।
धन्यवाद राजन, धन्यवाद।
आज हजुर जस्तो ब्राह्मण विन्ध्यावली। अले सेवक, एउटा आसनको व्यवस्था गर, शीघ्रातिशीघ्र एउटा कुर्सीको व्यवस्था गरिहाल। जाऊ विन्ध्यावली, लिएर आऊ।
राजा, म भिक्षा लिनको लागि भनेर आएको हुँ।
ठिक छ।
यहाँ धेरै बेर बस्ने समय छैन।
होइन होइन, एकछिन त बस्नै पर्यो नि त ब्राह्मण बटुक। आउनुहोस्, यो हजुरको छत्र मलाई प्रदान गर्नुहोस्। विन्ध्यावली, यसलाई राख।
राजन, यो सबै सेवा सत्कारहरू मलाई केही पनि पर्दैन थियो राजन।
बस बस्नुहोस् प्रभु। होइन होइन, यो त मेरो धर्म नै यही हो, ब्राह्मणहरूको सेवा गर्नु, गुरुहरूको सेवा गर्नु, यो त मेरो धर्म हो। आज हजुर मेरो यज्ञमा आउनुभएको छ, म अत्यन्तै प्रसन्न भएको छु। विन्ध्यावली, थाली ल्याऊ त।
हो राजन, म पनि यो हजुरले नर्मदा नदीको तटमा लगाउनु भएको यज्ञदेखि साह्रै हर्षित बनेको छु राजन। त्यसैले त आज यो हजुरको यज्ञमा उपस्थित भएको छु।
अवश्य प्रभु।
स्वागतम ते नमस्तुभ्यं ब्रह्मन किङ्करवामगे। हे ब्राह्मण बटुक, आज हजुर मेरो यज्ञमा आउनुभएको छ। हजुरलाई कुन शब्दले मैले स्वागत गरौँ? आजसम्म मैले 99 यज्ञ समापन गरेँ यो नर्मदा नदीको तटमा। आज यो मेरो अहोभाग्य हो, मेरो यो अन्तिम यज्ञ यो त्रिशुली नदीको तटमा मलाई जुरेको छ प्रभु। म साह्रै भाग्यमानी भएको छु। त्यति मात्र होइन, आज हजुरको आगमनले गर्दा छन्, हजुरको त्यो स्पर्शले गर्दाखेरि मलाई लाग्दैछ मेरा कुल पितृहरू पनि तृप्त भएका छन्।
हो राजन, हजुर मात्रै खुसियाली हर्षित होइन, सम्पूर्ण हामी पनि साह्रै खुसी छौँ राजन।
पक्कै पनि खुसी भएको हुनुपर्छ प्रभु। आज पक्कै पनि हजुर मेरो दरबारमा आउनुभएको छ, कुनै चिजको अभिलाषा लिएर, कुनै चिजको इच्छा राखेर मेरो द्वारसम्म आउनुभएको होला।
ओहो,
त्यसैले विलम्ब नगर्नुहोस्। हजुर निसङ्कोच के इच्छा लिएर आज मेरो दरबारसम्म आउनुभएको छ, आज्ञा होस् ब्राह्मण बटुक।
होइन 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 राजन, ममा त्यस्तो अभिलाषा केही पनि छैन राजन। म त ब्राह्मण बटुक हुँ, यज्ञ दर्शनको लागि आएको हुँ, यज्ञ दर्शन गरिहालेँ, अब जान्छु राजन।
अरे प्रभु, कस्तो कुरा गर्दै हुनुहुन्छ?
हो,
आजसम्म मैले 99 यज्ञ समापन गरेँ, आजसम्म हजुर जस्तो ब्राह्मणको मैले दर्शन पाएको थिएँ, न भूतो न भविष्यति यति सुन्दर बालकको मैले दर्शन पाएको छु। आजसम्म मेरो दरबारमा जो
होइन होइन राजन, म अहिले धेरै सानो छु, मैले गृहस्थ आश्रमको बारेमा केही पनि सोचेको छैन राजन। त्यसैले यो गृहस्थ आश्रममा फसिसकेपछि मान्छे त्यहाँबाट उम्कन धेरै गाह्रो हुन्छ राजन।
मलाई
लोभ, लालच, मणि, माणिक्य सम्पूर्ण चिजको आवश्यकता पर्दछ। त्यसैले मलाई अहिले यो लोभहरू केही पनि नदेखाउनुहोस् राजन।
होइन प्रभु, ठिक छ, यदि हजुर विवाह गर्न चाहनुहुन्न भने पनि त्यो पनि म मान्दछु, तर केही न केही चिज त अवश्य लिनुपर्छ। हजुरले आज्ञा गरिहाल्नुहोस्, विलम्ब नगर्नुहोस् प्रभु।
राजन, त्यसो भएदेखि हजुरले मलाई दिनै चाहनुहुन्छ होइन त?
हो, अवश्य
हजुरले मलाई दिनै चाहनुहुन्छ होइन त?
अवश्य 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 बाचा भयो।
बाचा, मलाई बाचा गर्नुहोस् राजन।
यो राजा बलिले बोलेको वचन कहिले पनि मिथ्या हुँदैन प्रभु, आज्ञा मात्रै गर्नुहोस्।
राजन, त्यसो भएदेखि तस्मात् त्वातो महिमिसद प्रणयहं वरदर्शभात पदानी त्रीणि दैत्येन्द्र संमितानि पदा मम। राजन, हे दैत्येन्द्र, हे दैत्यहरूका राजा, यदि हजुर चाहनुहुन्छ, यदि हजुर मलाई दिनै चाहनुहुन्छ भने मेरो पाउले नापेर केवल मलाई 3 पाउ जमिन प्रदान गर्नुहोस् राजन।
अरे ब्राह्मण बटुक, कस्तो अचम्मको कुरा गर्दै हुनुहुन्छ, मलाई लज्जित बनाउने कुरा गर्दै हुनुहुन्छ।
राजन,
मेरो द्वारमा आएर जब 3 पाइला जमिनको अभिलाषा लिएर आउनुभएको छ।
होइन होइन राजन,
अहिले हजुर सानो हुनुहुन्छ, हजुरको आकार सानो छ, हजुरको सोच सानो छ, तर जीवन जगत चल्नको लागि त धन सम्पत्ति मणि माणिक्य ऐश्वर्य सारा वस्तु चिजहरूको आवश्यकता पर्छ। त्यसैले हजुर यो कुरालाई पन्छाएर अरू कुनै चिज माग्नुहोस् न प्रभु, मलाई लज्जित नबनाउनुहोस्।
होइन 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 राजन, मलाई केवल आवश्यकता छ त त्यही 3 पाउ जमिनको आवश्यकता छ। कुनै पनि व्यक्तिले आफूले भोग गर्ने ठाउँभन्दा बढी व्यर्थमा लिनु, लोभ मोहमा फस्नु राम्रो हुँदैन राजन। त्यसैले केवल मलाई दिनुहुन्छ भने मेरो पाउले नापेर 3 पाउ जमिन दिनुहोस्, होइन भने म यो व्यर्थको गफ गरेर बस्न सक्दिनँ राजन।
होइन होइन प्रभु, यदि हजुर 3 पाइला जमिनमै खुसी हुनुहुन्छ भने मेरो भन्नु केही छैन। मैले त यदि चाहनुहुन्छ भने सारा सर्वस्व लुटाउन चाहन्छु मात्रै भनेको हुँ। ठिक छ, यदि हजुर 3 पाइला जमिनमै सन्तुष्ट हुनुहुन्छ भने भन्नुहोस्, मैले कुन कर्मबाट हजुरलाई 3 पाइला जमिन प्रदान गर्नुहोस्, आज्ञा गर्नुहोस्, म तुरुन्तै हजुरलाई प्रदान गर्नेछु।
राजन, ब्राह्मण बटुको हुँ, ब्राह्मणलाई दान गर्छु भनिहाल्नुभयो, अब सङ्कल्पलाई अगाडि बढाउनुहोला।
अवश्य हुन्छ।
तिल, जौ, कुश, जल हातमा लिएर सङ्कल्पको तयारी गर्नुहोला राजन।
विन्ध्यावली, जाऊ करुवा लिएर आऊ, अब सङ्कल्पको तयारी गर्नुपर्छ। गुरुदेव पनि कता जानुभयो, ध्यान खुलेको छैन कि क्या हो?
ओ यो के देखिरहेको छु म? मैले ध्यानमा रहँदाखेरि बलिको यज्ञमा अनिष्ट। राजन, राजा बलि, यो के गर्दैछौ?
गुरुदेव, मैले के गरेर गुरुदेव? हजुरको आज्ञा बमोजिम आज यो सयौं यज्ञमा भूमिदानलाई महत्त्व दिनु भन्नुभएको थियो। एउटा ब्राह्मण बटुक खोजेर मैले यो नर्मदा नदीको तटमा चारैतिर डुल्दा एउटा सुन्दर ब्राह्मण बटुकलाई भेटेँ र हजुरको आज्ञा अनुसार भूमिदान गर्न तयारी भएँ।
घोर अनिष्ट।
के बिराएर मैले गुरुदेव?
बन्द गरिदेऊ राजन, यो हो, यो संकल्प यही बन्द गरिदेऊ।
अरे गुरुदेव, कसरी बन्द गरौँ गुरुदेव? मैले बाचा गरिसकेको छु गुरुदेव।
राजन, बाचा गर या बन्धन गर, जे जे गरे तापनि सम्पूर्ण बाचा बन्धनहरू तोडिदेऊ।
किन गुरुदेव? मैले दिनको लागि आखिर ब्राह्मण बटुक त हुनुहुन्छ, के नै भएर?
अनिष्ट हो। तिम्रो नजरमा यो ब्राह्मण बटुको हो, तिमीले यसलाई राम्रोसँग चिनेनौ राजन। यो त स्वयं श्रीहरि नारायण हो। तिम्रो यज्ञमा छल गर्नको लागि भनेर स्वर्गबाट यहाँसम्म आइपुगेको छ।
अरे गुरुदेव, कस्तो कुरा गर्दै हुनुहुन्छ? यदि उनै नारायण आएर मेरो सारा सर्वस्व लुटेर लिएर जानुहुन्छ भने उनैको देनले त आज यो सर्वस्व भएको छ भने उनै नारायण आएर जसले दिएको छ उसैले लान्छ भने मलाई के छ र प्रभु?
असम्भव राजन, यो कस्तो कुरा गर्दैछौ?
हो।
आजसम्म तिनै देवताहरूलाई परास्त गर्नको लागि भनेर यतिको यज्ञ आरम्भ गर्यौ, अहिले तिनै देवताहरूको चरणमा परिरहेका छौ।
अरे गुरुदेव, मैले बाचा गरेको कुरा फिर्ता गर्न मिल्दैन भनेर हजुरले भन्नुभएको होइन गुरुदेव?
बन्द गरिदेऊ राजन। मिल्छ, सुन, स्त्रीषु नर्म विवाहे च वृद्धार्थम प्राण सङ्कटे गो ब्राह्मण हिंसार्थना नृत्य स्यात् जुगुप्सितम।
कसरी मिल्छ?
राजन, जहाँ एक वर र वधु विवाहको लागि तयारी भएका थिए, तर त्यो विवाह नहुने भयो। यदि तिमीले त्यहाँ झुटो बोलेर छल कपट गरेर ती वर र वधु दाम्पत्य जीवन सुखमय बिताउन चाहन्छन् भने तिमीले त्यहाँ झुटो बोलेर उनीहरूको विवाह गराइदिँदाखेरि केही पनि हुँदैन राजन। जहाँ गाईको हत्या हुन लागेको छ, ब्राह्मणको हत्या हुन लागेको छ, त्यहाँ पनि तिमीले झुटो बोलेर छल कपट गरेर आफूले बोलेका बाचा बन्धनहरू फिर्ता गरेर गाईको अनि ब्राह्मणको जीवन बच्छ भने त्यहाँ पनि झुटो बोलेर आफूले गरेका बाचा बन्धनहरूलाई फिर्ता गर्दाखेरि केही पनि हुँदैन राजन। त्यसैले तिम्रो यो राज्य सङ्कटमा परेको छ। मैले भनेको मान, यो सङ्कल्प यही बन्द गरिदेऊ राजन।
गुरुदेव क्षमा पाऊ गुरुदेव, आजसम्म हजुरको वचन मैले कहिले नकारेको थिइनँ, तर आज यो सयौं यज्ञको अन्तिम समय मैले हजुरलाई बिन्ती गरेँ गुरुदेव, अब यो बाचा म फिर्ता गर्न सक्दिनँ, सङ्कल्प अगाडि बढाइदिनुहोस् गुरुदेव।
असम्भव राजन, म यो सङ्कल्प अगाडि बढाउन चाहन्न, किनकि आजसम्म तिम्रो कुल पुरोहित भनेर तिम्रो सदाबहार हितै गरिरहेको थिएँ। यदि मैले यो सङ्कल्प अगाडि बढाएँ भने तिम्रो हित गर्न म कहिल्यै पनि सक्दिनँ राजन।
गुरुदेव त्यसो नभन्नुहोस्, बिन्ती छ, सङ्कल्प अगाडि बढाउनुहोस् गुरुदेव, म यो बाचा फिर्ता गर्न सक्दिनँ, क्षमा पाऊ गुरुदेव।
मैले भनिरहेको छु राजन, यो बाचा यही तोडिदेऊ।
अह, बलिले बोलेको बाचा अब फिर्ता हुँदैन। यो राजा प्रजाहरूले के भन्नेछन्, यो राज्यले के भन्नेछ मलाई?
ठिक छ, ठिक छ राजन।
त्यसैले यो बाचा म फिर्ता गर्न सक्दिनँ गुरुदेव, रिसानी माफ होस्।
यदि तिमी बाचा फिर्ता गर्न सक्दैनौ भने म पनि यो सङ्कल्प अगाडि बढाउन सक्दिनँ।
हजुर सक्नुहुन्न भने हुन्छ,
जे मन लाग्छ त्यही गर। विनाशकाले विपरीत बुद्धि, जेसुकै गर।
अर्को गुरु ल्याएर खोजेर गर्छु, केही छैन, हुन्छ। अरे ब्राह्मण
राजन,
हजुर चिन्ता नगर्नुहोस्, यो त हाम्रो गुरु चेलाको सानो कुराकानी मात्रै हो, गफ।
ओ
त्यसैले हजुर पनि त ब्राह्मण भट्टक हुनुहुन्छ, पक्कै पनि त आज हजुरले हजुरकै मुखारविन्दबाट सङ्कल्प उच्चारण गर्नुहोस्, म सङ्कल्प गर्नको लागि तयार छु। गुरुदेव रिसाएर केही हुँदैन, दक्षिणा हजुरलाई भरपुर दिनेछु म।
हुन्छ राजन, हुन्छ राजन।
विन्ध्यावली, ल त जलको धारा लगाऊ।
राजन सुन
भन्नुहोस् त।
राजन, जबसम्म सङ्कल्प पूर्ण हुँदैन तबसम्म जलको धारा टुटाउनु हुँदैन है राजन।
हजुर गुरुदेव, हुन्छ हुन्छ हुन्छ।
सङ्कल्पलाई अगाडि बढाऊ है।
ओ विन्ध्यावली धारा लगाऊ त।
तत्सत ओम, तत्सत ओम, तत्सत ओम।
गुरुदेव
अरे
यो के अनर्थ भयो?
के भयो राजन?
जल त झर्नै छोड्यो त्यो करुवाबाट।
ओहो, खै एउटा कुशको टुक्रा ल्याउ त।
दिनुहोस् त, त्यो करुवामा केही परेको छ कि यसो विचार गरिदिनुहोस् लु त प्रभु।
अब यसो कलश सफा गर्नुहुने लागेको भगवान परमात्मा जगदीश हो। अनि त्यहीँबाट शुक्राचार्य गुरु, अब शुक्राचार्य गुरु रिसाउँदै रिसाउँदै आउनुभयो। आज मेरो आँखा फुटाइदिने काम हो।
राजा बलि,
बर्बादै भयो क्या बुढा, गयो क्या?
कलशको मुखमा मेरो आँखा फुटाइदियो।
राजा बलि, तिमीले यो के गर्यौ राजा बलि?
राजाले भनिकन गुरु रिसाउनु भयो।
मैले त यो सङ्कल्प पूर्ण नहोस्, यदि यो सङ्कल्प पूर्ण भएन भने त्यो करुवाको टुटीमा गएर बसेको थिएँ राजन, तर तिमीले मलाई त्यहाँ पनि देख्न सकेनौ राजन। म अब तिमीलाई
गुरुदेव बिन्ती छ गुरुदेव।
श्राप दिनेछु राजन। अबको केही क्षणमै तिमी लक्ष्मीबाट वञ्चित हुनु परोस्।
होइन, के विघ्न परिरहेको छ आज? म त केही बुझ्नै सक्दिनँ। अरे ब्राह्मण बटुक, अगाडि बढाउनु सङ्कल्प।
राजन, यसरी दान गर्छु भनेर स्वइच्छाले दान गर्ने व्यक्तिलाई कसैले रोक्छ भने त्यसको हालत यस्तै हुनेछ राजन। त्यसैले
ठिक भन्नुभयो प्रभु हजुरले।
सङ्कल्प अगाडि बढाउनुहोस् राजन, केही पनि भएको छैन।
मैले 3 पाइला जमिन प्रदान गर्दा एउटा आँखा फुट्यो, 6 पाइला गरे भए त दुइटै फुट्ने रहेछ प्रभु।
अवश्य पनि राजन, त्यसैले स्वइच्छाले दान गर्ने व्यक्तिलाई दान गर्न दिनुपर्छ राजन।
अवश्य।
छोडिदेऊ यी व्यर्थका कुराहरू गर्नुभन्दा सङ्कल्पलाई अगाडि बढाउँ राजन।
ल अगाडि बढाउनु सङ्कल्प। हुन्छ प्रभु।
ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु। अद्येह पूर्वोक्त पूर्व संकल्प सिद्धिरस्तु हो राजा बलिम अहम ममः त्रिपाद भूमिदानः वामन स्वरूप बटुकायः तेन तुभ्यं वयं तत्सन्नमः। राजन, तिल जौ कुशको टुक्रा मेरो हस्तमा राखिदिनु होला राजन।
आज्ञा होस्, दिनुहोस् प्रभु। अब मैले मेरो बाचा पुरा गरेँ। अब हजुरलाई यो मेरो राज्यको कुन स्थानबाट 3 पाइला जमिन लिन मन लाग्छ, अब हजुर नाप्न सुरु गर्नुहोस्।
अवश्य पनि राजन।
अरे
अब यसरी नाप्दै
यत्रो स्वरूप हजुरको।
राजन,
नाप्दै जाँदा एक पाइलाले पृथ्वी नाप्नुभयो, अनि दोस्रो पाइलाले स्वर्गलोक सबै नाप्नुभयो।
आज गुरुदेवले त भन्दै हुनुहुन्थ्यो।
त्यसपछिबाट पाइला पर्दै गयो अतल वितल सुतल तलातल महातल रसाल पातल हुँदै भूर्लोक भुवर्लोक महर्लोक जनलोक सत्यलोक तपलोक हुँदै हुँदै धेरै माथिसम्म पाइला गयो। तैपनि तेस्रो पाइला राख्ने ठाउँ पाइएन राजन। अनि भन्नुभयो मैले तेस्रो पाइला कहाँ गएर राखौँ?
राजन, मैले मेरो एक पाउले पृथ्वीदेखि तलका 7 लोकलाई नापेँ अनि पृथ्वीदेखि माथिका 7 लोकलाई मैले मेरो अर्को पाउले नापेँ राजन।
आज्ञा होस् प्रभु। हो गुरुदेव, अवश्य प्रभु।
अब म यो मेरो तेस्रो पाउ कहाँ राखौँ बताऊ राजन, भन।
अरे प्रभु, आज मेरो गुरुदेवले त भन्दै हुनुहुन्थ्यो साक्षात् नारायण भनेर आज हजुर मेरो द्वारमा आउनुभएको रहेछ प्रभु। आज हजुरले नै दिनुभएको थियो, आज हजुरले नै लिएर जानुभएको छ। हो, अघिसम्म मैले घमण्ड गरेँ, मेरो ठुलो पावर देखाएँ हजुरलाई, तर त्यो पावर हजुरले अहिले नष्ट गरिदिनु भएको छ। त्यसैले प्रभु हजुर केही बेर धैर्य धारण गर्नुहोस्। मेरो एउटा पुरोहित गुरु रिसाएर गए पनि दीक्षित गुरु हुनुहुन्छ, उहाँ सामु गएर केही सरसल्लाह लिएर दीक्षित गुरुबाट गएर केही भिक्षा भेटी मागेर अथवा उहाँले के सल्लाह दिनुहुन्छ त्यही अनुसार म अगाडि बढ्नेछु। हजुर केही समय धैर्य गर्नुहोस्, विन्ध्यावलीसहित गएर मेरो दीक्षित गुरुबाट गएर सरसल्लाह गरेर आउँछु। पुरोहित त रिसाएर भए हजुर धैर्य गर्नुहोस् प्रभु।
हुन्छ राजन, तर तिमी यहाँबाट भाग्ने कोसिस नगर।
होइन होइन प्रभु, म यहाँबाट अवश्य भाग्ने छैन, मेरो बाचा पुरा गर्नेछु।
यदि तिमी यहाँबाट भाग्ने प्रयास गर्यौ भने नरकबाट नागपासालाई बोलाएर नागपासाले बाँधेर नरकको यातना भोग्न बाध्य हुनेछौ राजन। फेरि
अवश्य अवश्य प्रभु, म गएर गुरुजीसँग मेरो दीक्षित गुरुसित सल्लाह गरेर तुरुन्तै आउनेछु।
छिटो छिटो गरेर आऊ राजन।
विन्ध्यावली आऊ, यो नाङ्लो लिएर जाउँ त आऊ।
यसरी दान दिएको व्यक्तिलाई धेरै बेर कुराउनु हुँदैन।
अवश्य प्रभु, आऊ विन्ध्यावली। गुरु समक्ष गएर अब केही सरसल्लाह गरेर आउनुपर्छ। उहाँको आज्ञा के हुन्छ त्यही अनुसार अगाडि बढ्नुपर्छ। गुरुदेव हजुरको जय होस् प्रभु।
जय हो।
आज म साह्रै आपतमा परेको छु गुरुदेव।
कस्तो आपतमा पर्यौ राजा बलि?
अब कसरी भनौँ हजुरलाई, आज साक्षात् नारायण आएर मेरो सर्वस्व हरण गर्नुभएको छ। अब तेस्रो पाइला राख्नको लागि ठाउँ छैन। मैले कसरी अब यसलाई व्यवस्था मिलाउँ होला प्रभु, हजुरले आज्ञा गर्नुहोस्।
अरे बलि, तिमीले सङ्कल्प त गरिसकेका छौ, त्यसैले सम्पूर्ण स्थानहरू नापिसक्नु भएको छ भने अब तिम्रो अन्य कहीँ पनि बाँकी रहेको छैन भने तिमी आफ्नै शिर देऊ बलि।
अवश्य अवश्य गुरुदेव, हजुरले उचित सल्लाह दिनुभयो, हजुरको जय होस्।
देऊ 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 शिर, शिरदेव राजा बलि, शिरदेव, शिरदेव राजा बलि।
हुन्छ प्रभु, अवश्य प्रभु। हुन्छ। अरे प्रभु,
भन,
अब म हजुर समक्ष एउटा प्रश्न लिएर आएको छु। मेरो त्यो प्रश्नको उत्तर दिनुहोस् अनि हजुरलाई यो तेस्रो पाइला राख्ने ठाउँ अवश्य प्रदान गर्नेछु।
कस्तो हो भन राजा।
धन ठुलो हुन्छ कि धनवाला ठुलो हुन्छ, मलाई यति बताउनुहोस् प्रभु।
आहा राजन, धन त के हो र, भोलि थियो आज छैन, भोलि हुन्छ, हिजो थिएन।
अवश्य प्रभु।
तर धनभन्दा त धनवाला नै ठुलो हुन्छ राजन।
ठिक छ, यदि धनभन्दा धनवाला ठुलो हुन्छ भने अघिसम्म मेरो यो सारा सर्वस्व त्रिलोक 14 भुवन मेरै थियो। अब अहिले क्षणभरमा हजुरले आफ्नो बनाउनु भएको छ। यदि मसँग धन नभए नि धनवाला व्यक्ति त हजुरको अगाडि नतमस्तक भएर उभिरहेको छु प्रभु। त्यसैले अब यो तेस्रो पाइला अनि मेरो गुरुदेवको आज्ञा अनुसार पनि अरे बलि तिमी किन पिर गर्छौ, श्रीदेव भनेर सारा देवी देवताहरूको आवाज पनि मैले सुनिसकेँ। मेरो गुरुदेवले पनि त्यही भनेर पठाउनु भएको छ। त्यसैले अब मेरो दीक्षित गुरुदेवले पनि त्यही भन्नुभएको छ। त्यसैले तेस्रो पाइला मेरो शिरमा राख्नुहोस्, ल्याउनुहोस् प्रभु।
अब यसरी तेस्रो पाइला शिरमाथि राख्नु होला।
जय हो।
ताली बजाउँ सबैले, जय जय होस्।
तथास्तु राजा बलि, तथास्तु। आज
अब देउसिरे भनेको सिरे समेत अर्पण गरेको हुनाले गर्दा देउसिरे खेल्ने परम्परा शुभारम्भ यहाँबाट भएको छ।
बस्नुहोस् प्रभु।
जय होस्।
तिमी दानी मात्रै होइन राजा बलि, महादानी बनेका छौ।
अवश्य प्रभु,
धन सम्पत्ति दौलत आदि इत्यादि मात्रै नभएर तिमीले आज आफ्नो शरीरसम्म सुम्पियौ राजा।
अवश्य गुरुदेव।
त्यसैले भन, के इच्छा छ, वरदान माग, म अवश्य पनि प्रदान गर्नेछु राजा बलि।
अरे प्रभु, अब मलाई यो धन सम्पत्तिको कुनै चिजको लोभ लालसा केही छैन। यो त क्षणमा छ, क्षणमा छैन, यो त केवल हातको मैल रहेछ। त्यसैले अब मलाई यो धन सम्पत्तिको लोभमा पर्नु छैन। यदि हजुर दिनुहुन्छ भने एउटै चिज माग्न चाहन्छु।
अवश्य पनि भन।
हजुरको यो सुन्दर दिव्य मुहारलाई मैले घरबाट बाहिर निक्लँदा, घरबाट भित्र जाँदा र यो हजुरको दिव्य मुहारको दर्शन र हजुरको मनन चिन्तन र भजन मात्रै गर्न पाऊँ, यही आशीर्वचन दिनुहोस् प्रभु।
तथास्तु राजा बलि।
अवश्य प्रभु।
तर सधैँभरिको लागि म पूर्ण गर्न सक्दिनँ।
हजुर,
त्यसैले 12 महिना मध्ये 4 महिनासम्म चतुर्मासाभरि म तिम्रो द्वारमा द्वारपाले भएर बस्नेछु राजा बलि।
अवश्य प्रभु,
जाऊ, अब तिम्रो राज गर्ने ठाउँ कहीँ पनि छैन, सम्पूर्ण स्थान तिमीले सङ्कल्प गरेर सकिसकेका छौ राजा बलि।
अवश्य प्रभु।
त्यसैले अब तिमी जाऊ, गएर सुतल लोकमा गएर राज गर राजा बलि।
हुन्छ प्रभु, हजुर पनि सँगै आउनुहोस् प्रभु। जाउँ विद्यावली, यो लिएर हिँड।
अवश्य चतुर्मासा शुभारम्भ हुने बित्तिकै म त्यही स्थानमा आइपुग्नेछु राजा बलि।
हुन्छ प्रभु, आउनुहोस्, हजुरलाई पनि
जाऊ।
ल, अब यसरी सुतलोकमा गएर यात्रा गर्नु भन्ने कुरा आज भगवानबाट आज्ञा भएपछि राजा बलि सुतलोकमा गएर यात्रा।
सँगै लिएर जान्छु, आउनुहोस्।